दर्शकवृन्द नमस्कार। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष भन्ने अभियानका साथ हामी हाम्रा प्रसारणहरू अगाडि बढाइरहेका छौँ। हामी खालि नभएका कुराहरू यो भएन त्यो भएन भनेर नेगेटिभ कुराहरू मात्रै देखाउँदैन, हामी पोजिटिभ सकारात्मक कुराहरू पनि देखाउँछौँ। अहिले भ्युजको लागि बढी नेगेटिभ कुराहरू प्रस्तुत गर्ने चलन रहेको छ। नेगेटिभ कुराहरू भएछ भने त्यसलाई त हामी छोड्दै छोड्दैनौँ, तर पोजिटिभ कुराहरूलाई पनि हामी देखाइरहेका हुन्छौँ। र आज हामी सूर्योदय नगरपालिका वार्ड नम्बर 14 मा आइपुगेका छौँ। केही जनप्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ। त्यहाँ देखिएका रमाइलो प्रसङ्गहरू पनि हामी उठान त पक्कै पनि गर्ने नै छौँ। एकपछि अर्को भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। आइतबार र सोमबार प्रसारण हुने कार्यक्रम हेलो सूर्योदयमा पनि अडियो सामग्री यहाँहरूले सुन्न सक्नुहुनेछ भने पेजमा हामी भिडियो सामग्री प्रस्तुत गर्ने गर्छौँ। र सूर्योदय नगरपालिका वार्ड नम्बर 14 मा भइरहेका विकास निर्माणका कुराहरूको सन्दर्भमा हामीले वडा अध्यक्ष बलबहादुर समालसँग कुराकानी गरिसकेका छौँ, जुन हामीले हाम्रो फेसबुक पेजमा हालिसकेका छौँ। हाम्रो रेडियो फिकल 90.6 मेगाहर्जको तरङ्गमा प्रसारण भइसकेको छ। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, यही पेजमा गएर तपाईँले हेर्नुभयो भने उहाँसँग कुराकानी गरिएको सामग्री तपाईँले हेर्न सक्नुहुनेछ। र बलबहादुर समालज्यूसँग गरिएको कुराकानीमा भालुखोप हुँदै लक्ष्मीपुर हुँदै खुदनाबारी जाने सडक, जो चाहिँ लक्ष्मीपुर क्षेत्रको लागि वार्ड नम्बर 13 र 14 को एउटा विकासको मेरुदण्ड मध्येको एक सडक हो, तर त्यो सडक अलिक ढिलो निर्माण भयो भनौँ न। यो सडक चाहिँ वैशाखभन्दा अगाडि निर्माण भएको भए जनतालाई सास्ती हुन्थेन। अहिले चाहिँ एकदमै हिलो बाटो पार गरेर त्यो यात्रा गर्नुपर्ने अवस्था रहेको छ। र अहिले वडाध्यक्ष बलबहादुर समालले मलाई भन्दै हुनुहुन्थ्यो कि अन्तर्वार्ताको क्रममा असोजसम्म चाहिँ धेरै कामहरू गरिसक्ने भनेर सम्झौता गरेका छौँ। हामी डेलिगेसन नै गएका थियौँ सिडिओ कार्यालयमा र त्यो सम्झौता भएको छ र ठेकेदारले अब लापरवाही नगर्ने, ढिलासुस्ती नगर्ने र काम समयमै गर्ने भन्ने कुरा भएको छ भनिएको छ। र समयमै काम होस्, गुणस्तरीय काम होस्, हामी पनि निरन्तर फलोअप गर्नेछौँ। केही कमी कमजोरी भए तपाईँले यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला, हामी उठान पनि गर्नेछौँ। र किनभने यो चाहिँ यो क्षेत्रको जनताको लागि एउटा ठुलो मेरुदण्डको रूपमा रहेको छ। र अहिलेको सरकारलाई म बालेन शाह नेतृत्वको सरकारलाई अनुरोध पनि गर्न चाहन्छु कि असारे विकास होइन कि यस्ता प्रकारको कुराहरू वैशाखभन्दा अगाडि हुनु पर्यो। यदि वैशाखभन्दा अगाडि यही सडक निर्माण भएको त्यसरी हिलोमा हिँड्नुपर्ने थिएन र काम पनि सायद गुणस्तरीय हुन सक्थ्यो होला। हुन त गुणस्तरीयमा त अब सम्झौता पक्कै पनि नहोला। र जे होस् अब विकासको लागि भइरहेको भनेर जनताले यो शास्तिलाई पनि सामान्य नै रूपमा लिएका छन् होला सायद जस्तो लाग्छ मलाई। तर आगामी दिनमा यस्तो प्रकारको विकास निर्माणको काम, यो खन्ने डोजर प्रयोग गर्ने काम चाहिँ वैशाखभन्दा अगाडि भयो भने काम पनि राम्रो हुन्छ। र किनभने यो हिलो बाटोमा यात्रा गर्नु पनि पर्दैन, तर समयमै काम होस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। र मैले जानकारी गराइसकेँ, वडाध्यक्षज्यूसँग मैले कुराकानी गरिसकेको छु। आज म केही व्यक्तित्वहरूसँग कुराकानी गर्छु र हामीले यो कुराकानीको क्रममा हामी जुन चाहिँ कटुसे बजार पनि पुग्यौँ। 2049 सालदेखि स्थापना भएको यो बजार बन्द भएको छ अहिले र कटुसे बजारवासीहरूसँग कुराकानी गरेका छौँ। अर्को सामग्रीमा त्यो सामग्री म यहाँहरूमाझ प्रस्तुत गर्ने नै छु। र अर्को सिंहवाहिनी मन्दिर पनि हामी पुगेका छौँ वडा सदस्य कोपिला अधिकारीज्यूसँग, त्यो बारेको सामग्री पनि हामी यहाँहरूमाझ राख्ने नै छौँ। तर अहिले भने हामी यस बेला कुराकानी गर्न लागिरहेका छौँ वडा सदस्यहरू विष्णुप्रसाद आचार्यज्यूसँग र कमल कुमार राईसँग म एक चरणमा कुराकानी गर्नेछु भने वडा सदस्य कोपिला अधिकारी र मनमाया मिजारसँग दोस्रो चरणमा कुराकानी गर्नेछु र सामाजिक परिचालक आदरणीय यमुना लुइटेलसँग तेस्रो चरणमा कुराकानी गर्नेछु र वडा सचिव आनसिंह धामीसँग पनि मैले कुराकानी गरेको छु, तर उहाँको चाहिँ अलिक रोचक छ, अलि लामो पनि छ, अलिक पछि म फेरि यहाँहरूमाझ राख्ने नै छु। र म यो कुराकानीको क्रममा चाहिँ हामीले दलित तथा अपाङ्ग लक्षित कार्यक्रम अन्तर्गत दलित परिवारका विद्यार्थीहरू र अपाङ्गता भएका परिवारका विद्यार्थीहरूसँग सहकर्मी जय राई र म राजकुमार अभिलाषी दुईजना भएर उद्घोषण र नेतृत्व विकासको यो तालिम सहजीकरण गर्ने अवसर पायौँ। यसको लागि वडाध्यक्ष बलबहादुर सर, वडा सदस्यहरू Vishnu sir, Kamal sir, Kopila madam, Manmaya madam, वडा सचिव आनसिंह धामी सरप्रति आभार प्रकट गर्न चाहन्छौँ र म अब भने कुराकानीतर्फ नै यहाँहरूलाई लान चाहन्छु।
कार्यक्रममा हार्दिक स्वागत गर्छु। हजुर, अब तपाईँहरू महिला वडा सदस्य हुनुहुन्छ होइन? अब सूर्योदय नगरपालिका वार्ड नम्बर 13 मा एक्टिभली काम गरिरहनु भएको छ। खास गरी महिलाहरू चाहिँ अब वचनको पक्का होइन, व्यवस्थित, अलिकति अब सहनशील पनि हुन्छ भन्छन्। हुन त पुरुषहरू पनि यहाँ वार्ड नम्बर 14 मा त्यस्तै नै हुनुहुन्छ। कस्तो छ गाह्रो सजिलो अप्ठ्यारो कस्तो छ होइन? हाम्रो कोपिला म्याडमबाट नै सुरु गरेँ मैले।
हजुर, गाह्रो अप्ठ्यारो त अलिअलि हुन्छ नै सर।
हजुर
त्यसलाई पनि हामीले चाहिँ सामान्य रूपले लिएर होइन, कुना कन्दरातिर हाम्रो महिला दिदीबहिनीहरूकै लागि चाहिँ हामी अग्रसर भएर नै लागि परिरहेकै छौँ सर।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर।
हजुर।
के छ जस्तै महिलाहरूको अवस्था नि सूर्योदय नगरपालिका यो 14मा कस्तो पाउनुहुन्छ?
14मा अब धेरै लक्षित पनि हुनुहुन्छ होइन, धेरै विकराल अवस्थामा पनि हुनुहुन्छ कतिजना चाहिँ होइन।
हजुर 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 हजुर।
अब कोही चाहिँ अलि सक्षम भएर अगाडि बढिरहेको अवस्था पनि छ सर।
ए हजुर हजुर। यो आर्थिक रूपमा नि महिला दिदीबहिनीहरू कतिको जस्तै अब केही गर्नु पर्दाखेरि होइन, श्रीमानको अथवा पुरुषको होइन घर परिवारकै भर पर्नुपर्ने अवस्था पनि हुन्छ नि, जस्तै अलिकति पैसा चाहियो भने पनि माग्नु पर्ने त्यस्तो छ कि अथवा स्वावलम्बन हुनुहुन्छ, कस्तो छ?
हजुर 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 हजुर। थोरै मात्रै स्वावलम्बन हुनुहुन्छ, धेरैले चाहिँ अब आफ्नो श्रीमानसँग थोरै भए पनि हात पसार्ने नै छ।
हजुर।
तर अब हामीले चाहिँ गाउँमा चाहिँ जाँदै गर्दा उद्यमी बन्नुहोस् तपाईँहरू, महिलाहरू नि अब्बल भएर अगाडि बढ्नुपर्छ, आफै सक्षम हुनुभयो भने त श्रीमानसँग हात थापिरहनु पर्ने अवस्था हुँदैन भनेर चाहिँ हामीले चाहिँ गाउँघर जाँदा पनि भन्छौँ र यहाँ वार्डको कार्यक्रममा पनि त्यसरी दिने गरेको छौँ सर।
ए हजुर। ए हजुर हजुर। यहाँले चाहिँ कस्तो आवाज गर्दै हुन्छ जस्तै पदमा आइसकेपछि होइन, अब यो गर्छु भन्ने चाहना थियो होला होइन, अब पद बाहिर हुँदाखेरि चाहिँ अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्न सजिलो हुन्छ, तर पदमा आएपछि गर्न मुस्किल हुन्छ भन्छन् होइन पदाधिकारीहरू, कस्तो लाग्यो यहाँलाई?
हजुर हजुर हजुर। अनि होइन, त्यसमा पनि यस्तो छ सर, मलाई त्यस्तो गाह्रो छैन।
हजुर हजुर
अब यो चाहिँ अब हाम्रो गाउँघरतिर त्यो पहिला अब भन्दै गर्दा जति चाहिँ भने जस्तो चाहिँ दिन गर्न सकिएको छैन।
हजुर हजुर
त्यसमा पनि अब दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूलाई नै अब हामीले पहिला आश्वासन त दिएकै हो, अनि त्यसमा पनि भने जति नै चाहिँ दिन सकिँदो रहेनछ हौ सर।
हजुर। ए हजुर हजुर।
हजुर, कोसिस चाहिँ हजुर गरेको।
र पनि कोसिस गरिरहनु भएको छ, कस्तो छ रेस्पोन्स, कस्तो पाउनुहुन्छ जनताको?
जनताको ठिकै नै छ, अब त्यस्तो धेरै बधाई पनि आउँदो रहेछ, भनाइहरू पनि आउँदो रहेछन् होइन, त्यस्तै हो सर।
दुइटै दुइटै आउनु। हजुर हजुर।
हजुर
यो दलित तथा अपाङ्गता परिवार लक्षित होइन उद्घोषण तालिम पनि भयो होइन, संवेगले हामीले नै यहाँ आएर यहाँहरूसँग सहकार्य गर्ने अवसर पनि प्राप्त गऱ्यौँ होइन, कस्तो यसले चाहिँ कस्तो प्रभाव पार्यो जस्तो लाग्यो?
हजुर हजुर हजुर। यो चाहिँ प्रभावकारी छ सर।
हजुर
पहिला यो हाम्रो दलितकै कार्यक्रम पनि अब हामीले खरिद बिक्री गर्ने गरेका थियौँ, जस्तै बाख्रा सुँगुरहरू वितरण गर्ने गरेका थियौँ, त्यो चाहिँ प्रभावकारी भएन होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब अहिले लाने भरे बेचिहाल्ने भन्ने कुराहरू पनि सुने मैले। अनि त्यो हुँदा चाहिँ मैले यहाँ वार्डमै कुरा राखेर पोरै अब यस्तो कार्यक्रम नगरौँ, दलितको चाहिँ नगर्ने, हामी दलितको चाहिँ उद्घोषक तालिमै गर्ने भन्ने कुरा मैले नै राखेको हो सर त्यो चाहिँ।
हजुर हजुर। ए ए ए भनेपछि जे होस् नानीहरू खुसी पनि भइरहेको छन् होइन?
हजुर, नानीहरू खुसीहरू नै अब हामीले नै पनि सिक्ने मौका हो सर त्यो, अब हामीले पनि सिक्नुपर्ने थियो, हामीले पनि त्यस्तामा त अब उद्घोषक गर्न जानेको छैन, तर मेरो चाहिँ कारणवश अब तिनै दिन मैले चाहिँ लिन सकिनँ क्लास।
हजुर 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 हजुर। असारले पनि होला होइन, व्यस्त पनि हुनुभयो।
हजुर, मेरो चाहिँ अब घरमा वर्षीको पूजाहरू पनि थियो, अनि हिजो मोरौ पऱ्यो गाउँमै जानै पर्यो, अनि यता आउन पाइनँ।
हजुर हजुर।
अब आज चाहिँ अनि आयो सर, तर सिक्ने मौका चाहिँ मैले चाहिँ पाइनँ यसमा चाहिँ।
ए हजुर हजुर हजुर।
हजुर
हुन्छ, अब छोटो मिठो मात्रै कुराकानी गरेँ यहाँहरूसँग होइन। अब जस्तै वडामा यहाँहरूले दिइरहनु भएको प्राथमिकताका विषयवस्तु चाहिँ के छ? जस्तै विकास निर्माणको लगायतको कुराहरूमा बढी गरेर महिलालाई अलिकति आत्मनिर्भर बनाउने, स्वावलम्बन बनाउने सन्दर्भमा के गर्दै हुनुहुन्छ? हजुर
महिलाहरूलाई स्वावलम्बन बनाउने सन्दर्भमा चाहिँ हामीले यहाँ बोलाएर होइन उहाँहरूलाई चाहिँ अब ट्रेनिङहरू दिने, उहाँहरूको मागहरू सिलाइ कटाइको भन्ने कुरा आउँछ, धेरैवटा ट्रेनिङहरू पनि दिएको छ व्यवसाय बन्नलाई, तर उहाँहरूले चाहिँ अब ट्रेनिङ लियो र कसैले पनि व्यवसाय रूपमा चाहिँ गर्नुहुन्न।
हजुर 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 हजुर। ए हजुर हजुर
त्यो भएर चाहिँ अब महिलाहरू पछाडि पर्नुको कारण पनि त्यही हो, आउनु नै हुन्न उहाँहरू, आउनुहुन्छ ट्रेनिङ लिनुहुन्छ, अब सिपमूलक दिएको हुन्छ, पार्लरको दिएको छ, अर्को दिएको छ होइन, तर अब सिकेर त्यतिकै यथावत भइहाल्ने।
हजुर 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 हजुर
20 जनालाई हामीले पार्लरको पनि यहाँ दिएको हो, अब अहिलेसम्ममा एकजनाले मात्रै व्यावसायिक रूपमा आफूले सक्षम भएर चलाउनु भएको छ।
हजुर। ए हजुर हजुर
ट्रेनिङ लिने भने अब त्यतिकै यो त केही होइन भन्नेतिर जाने।
हजुर। अब दुवैजनाले एउटै मात्रै क्वेसन सोध्छु, समान क्वेसन होइन।
हजुर
महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब तपाईँहरू भनौँ न वडा सदस्य भइसकेपछि कस्तो अनुभव रह्यो?
हजुर हजुर
झन्डै 4 वर्ष भयो होइन। अब हाम्रो बलबहादुर समालज्यूको कुर्सीमा होइन अब 84 पछि बसौँ बसौँ जस्तो भयो कि होइन, म यो वडा सदस्यबाटै अब बिदा लिन्छु भन्ने जस्तो भयो, कस्तो भयो?
हजुर। भनेको त्यो बसौँ बसौँ पनि हुन्छ सर, कता कता सम्झिँदा होइन, कोही बेला चाहिँ अब होइन यो हुने रहेनछ, अर्कोलाई पनि चान्स दिनु पऱ्यो नि त, जहिले आफूले मात्रै लिइरहने होइन, हामी जस्तै अब्बल सक्षम महिला आइदिएदेखि हुन्थ्यो भन्ने छ।
हजुर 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 हजुर। यहाँलाई कस्तो रह्यो?
हजुर सर, हो त्यस्तै हो। अब आफू मात्रै बसिरहने होइन, अरू महिलालाई पनि प्राथमिकता दिउँ, अरू महिलाहरू पनि हामी जस्तै अलिक अगाडि बढौँ, महिलाहरू धेरै पछि पर्नु भएको छ भन्ने नै छ सर।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस् सर,
हस् सर।
हस्, यमुना म्याडम, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद सर।
आराम कुशल हुनुहुन्छ?
हजुर
अस्ति 13 नम्बर वार्डमा पनि मैले सामान्य कुराकानी गरेको थिएँ है।
हजुर
आज 14 नम्बरको वार्डमा छौँ यही उद्घोषण तालिमको सन्दर्भमा होइन।
हजुर
उद्घोषण तालिम 14 नम्बर पनि आयोजना गर्यो र यसमा हामीलाई निमन्त्रणा गरिदिनु भयो होइन।
हजुर
तपाईँले पुलको काम गर्नुभयो, 14 नम्बरले निर्णय गर्यो होइन।
हजुर हजुर
तपाईँ लगायत 14 नम्बर परिवारलाई नै धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
सबभन्दा पहिला चाहिँ अब 13मा पनि तालिम भयो, 14मा भएको तालिम कतिको उपलब्धिमूलक जस्तो?
उपलब्धि यो 14मा चाहिँ सर, 13मा चाहिँ महिलाहरूलाई पनि दिँदै आइएको थियो उद्घोषण तालिम, हजुरहरूलाई नै बोलाएको होइन।
हजुर हजुर
जुन अब दुइटै वार्डको काम गर्ने भएकोले गर्दाखेरि हाल्दाखेरि 14कोले हाम्रोमा चाहिँ कहिले हुन्छ म्याडम भनेर प्रश्नहरू गरिरहनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि हामीले यो दलित अपाङ्ग लक्षित भनेर छुट्याएको थियौँ।
हजुर हजुर
अनि यसलाई के गर्ने भन्दाखेरि चाहिँ हाम्रो दलित सदस्यले पनि उद्घोषणलाई नै पहल गर्नुभयो।
हजुर
अनि निर्णय गरेर चाहिँ हामीले उद्घोषणै गऱ्यौँ सर।
ए ए हजुर हजुर
यो धेरै भाइ बहिनीहरूले के भने पनि मलाई भने यस्तो कार्यक्रम चाहिँ हामीलाई फेरि पनि राखिदिनु ल, धेरै मौका पायौँ भन्ने कुरा गरिरहनु भएको छ।
हजुर ए हजुर हजुर, भनेपछि जे होस् उपलब्धिमूलकै भयो।
हजुर, धेरै उपलब्धिमूलक।
हजुर, यो आर्थिक वर्षमा के छ अहिले? सबै अब लगभग सिद्धाउनु भयो होला कार्यक्रम।
अब कार्यक्रमहरू त 13को अस्ति सकियो, योजना नि सकियो, 13को उपभोक्ता समितिबाट गर्ने सबै फर्चुट भइसके।
हजुर हजुर हजुर
14को पछि आएको दुईटा स्कुल आएको योजना छ, नभए सबै सकियो सर, उपभोक्ता समितिबाट भएको सबै।
हजुर ए ए हजुर हजुर हजुर। तपाईँ पनि महिला हुनुहुन्छ होइन? अब सूर्योदय नगरपालिका 14मा महिलालाई नै महिलाहरूको पीडा पनि थाहा हुन्छ है।
हजुर हजुर हजुर।
कस्तो छ अवस्था अहिले महिला दिदीबहिनीको?
होइन, महिलाको म चाहिँ मेलमिलापमा पनि काम गर्छु सर होइन।
हजुर, मैले नाम देख्दै थिएँ बाहिर। हजुर, तपाईँको।
मेलमिलापमा पनि काम गर्छु।
हजुर हजुर
त्यो हुनाले महिलाको पीडा त धेरै नै छ, उहाँहरू खुलेर भन्न पनि सक्नुहुँदैन, कुनै कुनै गोप्य रूपमा पनि मिलाइन्छ, त्यो गोप्य नै रहन्छ होइन।
हजुर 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 हजुर
कति कुराहरू गोप्य महिला शाखासँग समन्वय गरेर पनि त्यसलाई सल्युसन गरिएको छ।
हजुर
पीडा त धेरै नै छ महिलाकै, विशेष महिलाकै हुन्छ। महिलालाई हेर्दा हेर्दै पुरुष पनि हिंसामा पर्नु भएको छ होइन।
हजुर हजुर हजुर
दुइटै हेर्दाखेरि महिलालाई अधिकार दिउँ भन्दा भन्दै यता पुरुष पनि पीडित हुनुभएको छ, कति कुरामा चाहिँ हुनुभएको छ, त्यो मध्यनजर गरिएको छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ अलिअलि उहाँहरूलाई पनि हामीले भन्ने गरेको छौँ, यसो गर्दा चाहिँ पुरुष पनि पीडामा पर्नुहुन्छ भनेर चाहिँ सम्झाउने काम भइरहेछ सर।
ए ए ए हजुर, यो मेलमिलाप समितिमा पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर।
अब यो कस्तो छ, जस्तै आएको विवादहरूलाई मिलाउन कतिको सजिलो अप्ठ्यारो छ?
होइन, अप्ठ्यारो त हुन्छ नै, तर धेरै तालिमहरू लिइसक्यो हामीले होइन।
हजुर हजुर हजुर
मैले त म यहाँ जागिर खाएको 13 वर्ष भयो भने मेलमिलापमा काम गरेको 16 जति भयो होइन।
हजुर हजुर हजुर
जागिरमा हुनुभन्दा अगाडि नै काम गर्थेँ मेलमिलापको पनि काम। यस्तो हुन्छ सर, कुनै गोप्य सूचनाको आधारमा गरिन्छ भने कुनै वडामा निवेदन आइसकेपछि पनि गरिन्छ।
हजुर ए हजुर
तर हामीले चाहिँ अहिलेसम्म 14को चाहिँ हामीले अहिलेसम्म एउटा पनि मेलमिलाप गर्न नसकेर नगरमा पठाएको छैन।
हजुर ए हजुर हजुर
यहीँ हामीले मेलमिलाप गराएका छौँ भने 13को एउटा एउटा पठाएका छौँ। त्यो पठाएर पनि आएर फेरि 13को पठाएको फेरि एकचोटि उहीँ छलफल गरिदिनुहोस् है भनेर पठाउनु भएको पनि हामीले समाधान गरेका छौँ, नगरबाट अधिवक्ता ल्याएर भए पनि समाधान।
हजुर ए ए ए ए हजुर हजुर। भनेपछि जे होस् यो विवादलाई प्रहरी चौकीसम्म पुर्याउन कमै परिरहेको छ।
छैन सर, त्यस्तो राम्रै भइरहेछ अहिले।
ए ए हजुर, राम्रै भइरहेछ। हजुर, अब यो वाडामा नि अब महिला दिदीबहिनीहरू जस्तो नि यो हिंसाको कुराहरू होइन, अनि त्यस्तो कुराहरू पनि कस्तो छ, के छ?
हजुर हजुर। छ सर, हिंसा चाहिँ छ, तर महिला दिदीबहिनीहरू चाहिँ के हो भने खुलेर भन्न सक्नुहुन्न।
हजुर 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 हजुर
हिंसा चाहिँ हुनुहुन्छ तर उहाँहरू खुलेर भन्न सक्नुहुन्न। यो मेरो गोप्य राखिदिनु है भनेर पनि भन्नुभएको छ।
हजुर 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 हजुर
अनि गोप्य रूपमा राखेर चाहिँ कतैबाट आफूलाई अब यसले नै मेरो श्रीमतीले यसलाई भनी भन्ने पुरुषले सम्झिनुहुन्छ, म त यहाँ काम गरेकोले अर्कै वातावरण प्रयोग गरेर पनि त्यो हिंसा केहीसम्म चाहिँ समाधान भएको छ सर।
हजुर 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 ए ए पुरुषको साथ भएको सफल उदाहरणहरू पनि होला होइन कतिपय?
हजुर,
हजुर, त्यस्तो पनि के त्यो प्रेरणाको जस्तै तपाईँलाई त्यस्तो जानकारीहरू जस्तै कतिपय महिलाहरूलाई चाहिँ पुरुषले राम्रो साथ दिएको सफल उदाहरणहरू पनि छ।
मलाई छ छ छ कुनै महिलाहरूले चाहिँ श्रीमानकै कारणले यहाँसम्म आए भन्नुहुन्छ होइन।
हजुर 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 हो हो हजुर हो हजुर हजुर हजुर।
साथ भएन भने त हुँदैन नै सर सहयोग, किनभने अब मै पनि यहाँसम्म आउनलाई पुरुषको थोरै साथ सहयोग पाएकै छु, पाउनु नै पर्छ। तर महिलाहरूले
फ्यामिलीको साथ भएन भने त तपाईँलाई दुई दुईवटा वार्ड काम गर्नु पनि त मुस्किलै पर्थ्यो होला।
हजुर, त्यही भएर पनि अब कति महिलाहरूले चाहिँ पुरुषको साथ पाउनु भएको छ भने कति महिलाहरू चाहिँ लुकीछुपी यस्तो कार्यक्रममा पनि श्रीमानले नदिँदा नदिँदै पनि आएँ भरे के हुने होला है भन्ने पनि छ।
हजुर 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 हजुर
र ती श्रीमानहरूलाई हामीले सम्झाउने काम पनि गरेका छौँ सर, सम्झाउने काम पनि गरेका छौँ।
ए ए हजुर ए हजुर। यस बेला जस्तै महिलाहरूकै लक्षित कुराकानी गर्दा नि होइन, महिला बालबालिका शाखाले पनि निकै राम्रो राम्रो काम गरिरहेको छ। तपाईँले उहाँ त्यहाँ पनि समन्वय गरेर 13 र 14मा काम गरिरहनु भएको छ।
हजुर।
के छ अहिले नगरले, वडाले होइन, अब अथवा शाखाले भनौँ, महिला दिदीबहिनीहरूलाई के कस्ता काम गरिरहेको छ?
होइन, महिला शाखालाई चाहिँ म साह्रै नै तारा म्याडमलाई अहिले पनि सम्झिन चाहन्छु। उहाँले के भन्नुहुन्छ भने उहाँले हाम्रो मिटिङ बैठक गर्नुहुन्छ सामाजिक परिचालकहरूसँग, अनि के समस्या छ त भन्नुहुन्छ।
हजुर।
अनि यस्तो भयो भनेपछि उहाँले के भन्नुहुन्छ भने यो लिन नसकेको कुरा जुन वाडाले सक्दैन, सीमित बजेट हुन्छ, महिला शाखामा अरू बजेट हुन्छ नि त, बरु हाम्रो बजेट लगाइदिन्छौँ त्यहाँ जाउँ न त भनेर।
हजुर।
अब विकट साह्रै हाम्रो 14को विकट लाप्चा बस्तीमा चाहिँ हामी 2 दिन गयौँ क्या अस्ति 4 र 5 गते।
हजुर। हजुर हजुर। कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ पनि साह्रै काम गरौँ भन्ने असल मनसायको हुनुहुन्छ।
काम असल हुनुहुन्छ।
हजुर।
अनि उहाँले जुन यहाँबाट सकिएन भने बालबालिकाको क्षेत्रमा काम गर्दा नि यस्तो कार्यक्रम चाहिँ बालबालिकालाई चाहिएको छ भने ठिकै छ, वाडामा छैन भने शाखाबाट म गरिदिन्छु, गर्न चाहिँ सक्नुपर्छ भन्नुहुन्छ, गरिदिनुहुन्छ।
हजुर।
अनि उहाँ लाप्चा बस्तीमा चाहिँ यति खुसी हुनुभएछ कि हामीलाई फेरि पनि ल्याइदिनु न भन्नुहुन्छ।
ए हजुर।
उहाँ लाप्चाहरू चाहिँ अब महिनाको 4000 भत्ता खानुहुन्छ जन्मेदेखि वृद्धसम्मलाई।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ के भएछ भने त्यो भत्ता चाहिँ उहाँहरूले त्यत्तिकै सक्ने, अहिले बचतको कुरा भएर चाहिँ अब यो आएको पैसाले चाहिँ हामी धेरै बचत गर्छौँ भन्ने त्यो उहाँहरूलाई महसुस भएछ, त्यसमा खुसी लागेको छ सर।
ए हजुर।
त्यो कार्यक्रमले चाहिँ खुसी महसुस भएको छ।
ए हजुर। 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 अब अस्ति पनि मैले सोधेको थिएँ है, दुईवटा वार्ड भ्याउनु कस्तो छ? अब भौगोलिक रूपले पनि गाह्रो होला है।
होइन सर, अब
हजुर।
पहिल्यैदेखि मैले दुइटै वार्ड हेरेकै हो सर, होइन।
हजुर। हजुर।
अब भ्याइरहेको छु, गर्न त गरि नै रहेको छु, अरू केही होइन, मलाई सन्तुष्टि प्राप्त छ सर, यसमै खुसी छु।
सन्तोष हजुर हजुर हजुर। जस तपाईँसँग त हामीले पनि बुझ्यौँ है, तपाईँको हँसिलोपन अथवा सरलपनले पनि होला सबैजना सन्तुष्टि नै छन् र आगामी दिनमा पनि यो काम क्रम कायम रहोस् है।
हजुर। होइन सर, त्यो सन्तुष्टि भन्ने कुरा चाहिँ अब आफूले भन्दा पनि अरूले मूल्याङ्कन गरिदियोस् भन्ने लाग्छ।
हजुर। हजुर। होइन, हामी दुईवटा वार्ड यसो केही दिन आउँदाखेरि पनि यसो महसुस गर्दाखेरि होइन, तपाईँको काम गर्ने शैली पनि आफ्नो आफ्नो हुन्छ नि त, त्यो शैलीले पनि रुचाएको होला मान्छेले र आगामी दिनमा पनि यो क्रम कायम रहोस्।
हजुर हजुर।
व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद सर, आगामी दिनमा पनि सरहरूको अपेक्षा राख्दछु।
विष्णु सर र कमल सर दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सर।
नमस्कार।
हजुर, ठिकै हुनुहुन्छ?
ठिकै छौँ सर।
हजुर। सूर्योदय नगरपालिका वार्ड नम्बर 14मा होइन हामी आइपुगेका छौँ र अब अहिले 14मा के कसरी यहाँ अगाडि बढ्दै हुनुहुन्छ?
हजुर
सबभन्दा पहिला म विष्णु सरबाटै होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ थोरै बताइदिनु भए आभारी हुने थिएँ।
यो आर्थिक वर्षको कुरामा हो कि सर?
हजुर हजुर हजुर। आर्थिक वर्षको, हजुर, समग्र र आर्थिक वर्षको भनौँ न।
समग्र आर्थिक वर्षको
हजुर
समग्र रूपमा सूर्योदय नगरपालिका वडा नम्बर 14 सूर्योदय नगरपालिकाको सबैभन्दा अन्तिम वडा हो।
हजुर हजुर।
यो विकासको दृष्टिकोणले अलिकति पछाडि परेकै क्षेत्र हो। हरेक कुराहरू नआइपुगेको अवस्था, तर जति प्राप्त साधन स्रोत र हाम्रो क्षमताले भ्याएसम्म हामीले सकेसम्म कुनै पनि पक्षपात नगरिकन कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र करिब करिब हामीले कुनै पनि कार्यक्रमहरू त्यसरी ढिलो हुने अथवा बजेट फ्रिज हुने त्यस्तो खालको अहिलेसम्म भएको छैन। करिब करिब नगरपालिकाको समग्र हिसाबमा हामी 14 नम्बर अगाडि नै कार्य सम्पादनमा चाहिँ अलिक अगाडि नै देखिएका छौँ। त्यस्तै छ सर।
हजुर हजुर। थोरै नि कमल सर, जस्तो यो जस्तो वडामा आउँदै गर्दा होइन, जुन चाहिँ तपाईँहरूले चुनावको बेला भनौँ अथवा अरू बेला यो काम गर्छु यो गर्छु भन्नुभएको थियो नि होइन, त्यो कुराहरू पुरा गर्न यता पदमा आइसकेपछि भनौँ न, वडामा आइसकेपछि कतिको सजिलो अप्ठ्यारो कस्तो हुँदो रहेछ?
हजुर सर। हजुर, त्यस कुरामा चाहिँ सर अब होइन, हामीले अब जुन अब चुनावमा हामीले नागरिकहरूलाई, आम नागरिकहरूलाई चाहिँ मतदाताहरूलाई चाहिँ हामीले यहाँको समस्या यस्तो रहेछ, अब यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई सल्भ गर्ने प्रयास गर्छौँ भन्ने कुरा त हामीले अब त्यो भन्नै पर्ने नै हुन्छ होइन।
हजुर हजुर।
र अब त्यो एउटा सिस्टम पनि छ भनौँ न सर होइन, जसको पनि अब सबै पार्टीकै भनौँ न त्यो सिस्टम पनि छ।
हजुर हजुर
र हामीले भनेको कुराहरूमा चाहिँ प्रायः जसो केही केही मात्रै हामीले सकेको छैनौँ त्यसमा पुरा गर्नु, प्रायः जसो हामीले लगभग होइन पुरा गरे जस्तै लाग्छ सर। हुन त अब यो सामाजिक सेवामा लागेपछि सबैको चाहिँ अब के भने अब मन बुझाउनु सकिँदैन, चित्त बुझाउनु सकिँदैन सबै होइन।
ए हजुर।
100 भनेर चाहिँ अब कम्ती मात्रै त्यस्तो असन्तुष्टि हुनुहुन्छ होला जस्तो लाग्छ हामी जनप्रतिनिधिबाट चाहिँ होइन। र हामीले पनि जहाँसम्म प्रयास चाहिँ हाम्रो हामीले बोलेको कुरा र समस्या भएको चाहिँ जुन विषय छ त्यो विषयलाई चाहिँ हामीले जसरी पनि हेर्ने र त्यसलाई कसरी हुन्छ कुन चाहिँ होइन तरिकाबाट हुन्छ त्यसलाई हामीले सल्भ गर्ने नै हामीले चाहिँ गरेको छौँ सर।
ए हजुर हजुर। अब सूर्योदय नगरपालिका वार्ड नम्बर 14ले होइन, मुख्य प्राथमिकता यहाँहरूले के के विषयवस्तुमा दिँदै हुनुहुन्छ?
हजुर सर। हामीले चाहिँ भनेको सर मुख्य विषय भनेको चाहिँ अब यो हाम्रो यो वडाले भन्दा पनि विशेष गरेर चाहिँ नगरपालिकाले नै हाम्रो त्यो अब नीतिमा चाहिँ नगरपालिकाको एउटा नीतिमै एउटा राखिदिएको छ। जस्तै अब यो शीर्षक भनौँ न होइन, त्यो शीर्षक अन्तर्गत हामीले त्यसलाई नै प्राथमिकता दिन्छौँ सर। जस्तै अब यो नगरपालिकाले चाहिँ अब हामीलाई जस्तै अब यो जुन बजेटहरू विनियोजन गर्ने बेलामा शीर्षक हामीलाई उहाँ नगरपालिकाको नीतिअनुसारै दिनुहुन्छ उहाँहरूले होइन, त्यही अनुसार हामीले सेड्युल बनाउनुपर्छ, नभए चाहिँ हाम्रो यो फरफारक पनि हुँदैन सर, कार्यान्वयन पनि हुँदैन सर।
हजुर हजुर हजुर। अब यसमा यो 14 नम्बरको होइन मुख्य आवश्यकताहरू के छ, के विषय जनताको मुख्य आवश्यकता? जस्तै अब यो भौगोलिक रूपले नै अरू वार्डभन्दा अलिकति थोरै विकट जस्तो पनि छ होइन। अहिले त हुन यो भालुखोप खुद्नाबारी सडक पनि बनिँदै रहेछ, अन्त असारको विकास हुँदै रहेछ, अलि हिलो बढिरहेको छ। मुख्य के छ यो क्षेत्रको लागि आवश्यक?
अब समस्या त हजारौँ छन् सर, सबै समस्या समाधान हुने सकिने पनि छैन। मुख्य समस्या यातायात नै हो।
हजुर।
हाम्रा अब यो भौगोलिक कठिनाइले गर्दाखेरि धेरैतिर छरिएर रहेका टुक्रा टुक्रा वार्डका टुक्रा टुक्राहरू पर्छन्, त्यसैले गर्दा सबैतिर यातायात पुर्याउन सकिँदो रहेन रहेछ।
हजुर।
अब सीमित बजेट हुन्छ, थोरैले धेरै ठाउँ पुर्याउनु पर्ने हुन्छ, पिस पिस गर्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि सबैतिर पुग्न सक्दैन। मुख्य चाहिँ हाम्रो यातायात नै हो। अहिले आएर अब शैक्षिक क्षेत्रमा पनि धेरै सुधारहरू भइसकेका छन्। अब यो केही वर्ष अगाडि हाम्रो 14 नम्बर र 13 नम्बरमा मात्रै एउटा खेल मैदान, 13 र 14 को संयुक्त एउटा खेल मैदान उत्तारे थियो, त्यही पनि अव्यवस्थित थियो, त्यो पनि केही व्यवस्थित भएको छ भने अहिले त्यसरी मैदानहरू बन्ने काम हुँदैछन्।
हजुर हजुर।
जस्तै जिमीखाँद आबीको खेल मैदान बन्दैछ, शारदा आबीको खेल मैदान बन्दैछ। शिक्षाको क्षेत्रमा पनि पहिलेभन्दा चाहिँ धेरै नै सुधारहरू भएको छ। त यहाँको मुख्य समस्या चाहिँ यही यातायात नै हो, यातायात नै हो त्यस्तै लाग्छ मलाई।
हजुर हजुर।
र सबैको भनाइ पनि त्यस्तै हुन्छ, यता यसरी यो बाटो भइदिएदेखि हुन्थ्यो। अब फेरि यो बाटो कम्प्लिट हुने काम कहिले पनि पुरा हुँदो रहेनछ सर, कहिले पनि यो पुरा हुँदो रहेनछ, जति गरे पनि हुँदैन।
हजुर हजुर।
अब पिचै भएका बाटाहरू पनि एक दुई वर्ष पछाडि भत्किने हुँदो रहेछ भने अब हाम्रा कच्ची बाटाहरू बाढी पहिरोले भेट्छ, खोला छन्, पुलहरू छैनन् खोलामा, यही समस्या छन् यहाँका।
हजुर हजुर। भनेपछि ती कुराहरू समाधान गर्नको लागि होइन यहाँहरूले कसरी बजेट चाहिँ भनौँ न विनियोजित गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रमा कसरी?
हजुर, हामीहरू अहिले विशेष गरेर यो भौतिक पूर्वाधार क्षेत्रमा विशेष गरेर यातायातमा नै बाटोघाटालाई नै पहिलो प्राथमिकता दिएर आएका छौँ।
हजुर हजुर हजुर।
अब सबैको मागै त्यही हुन्छ। मैले हिजो पनि यहाँ त्यहाँ अस्ति उद्घाटन सम्बोधनमा पनि भनेको थिएँ, बाटो खनेन भने भोट हारिन्छ। विकास चाहिँ हरेक कुरालाई सन्तुलन मिलाएर जाँदा मात्रै देश वडाको विकास हुने हो।
हजुर।
तर जनताले के बुझेका छन् भने बाटो नै पहिलो हो भन्ने बुझेका छन्। अब त्यो भौतिक पूर्वाधारमा बाटोमा अलिक बढी खर्च गरेन भने फेरि भोट हार्ने सम्भावना हुन्छ, होइन?
हजुर हजुर हजुर।
त्यसैले गर्दा हामीले चाहिँ विशेष त्यही क्षेत्रलाई नै जोड दिएका छौँ।
ए हजुर हजुर। कमल सर, यो कृषिको अवस्था होइन, जस्तै कृषिमा यो विषादीको प्रयोग कस्तो छ, रासायनिक मलहरूको प्रयोग छ कि छैन, अर्ग्यानिक को अवस्था कस्तो छ र किसानको अवस्था कस्तो छ?
हजुर सर, त्यस विषयमा चाहिँ कृषिमा चाहिँ तपाईँको कृषकले चाहिँ अब एउटा व्यवस्थित रूपमा चाहिँ व्यावसायिक रूपमा गर्ने कृषकहरूले तपाईँको भर्सक चाहिँ तपाईँको अब यो अर्ग्यानिक नै बनाउने चाहिँ अब प्रयास त सबैको छ। एउटा तपाईँको यो नगरपालिकाको नीतिमा पनि अब विषादी मुक्त क्षेत्र भनेर घोषणा गर्नुपर्छ भनेर यो हामीले अब भनेको नीतिमा ल्याएकोले गर्दाखेरि यो चाहिँ लगभग के भन्दाखेरि के अरे अब नलगाई चाहिँ अब विषादी नलगाई चाहिँ अब कुनै पनि लगभग होइन के अरे अब सागसब्जी भए हरेक कुराहरूमा चाहिँ अलिक फलस्रोत कम आउने हुनाले गर्दाखेरि थोर बहुत चाहिँ लगभग लाखै लगभग हामीले चाहिँ होइन देख्ने।
हजुर, यसमा नि यसलाई नियन्त्रण गर्न, जस्तै अब यो विषादीको प्रयोग बढ्यो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब क्यान्सरजन्य रोगहरू होइन। अस्ति मैले शिक्षा शाखा हाम्रो प्रमुख विपुल अधिकारी सरसँग केही दिन अगाडि अन्तर्वार्ता गरेको थिएँ।
हजुर हजुर
महिनामा वर्षमा 35-36वटा होइन कडा रोगकोलाई सिफारिस गर्नु रहेछ उहाँहरूले।
हजुर हजुर हजुर
यो चाहिँ अब डाक्टर साहबसँग बुझ्दाखेरि विषादी अव्यवस्थित रूपमा प्रयोग गर्ने, एक त प्रयोग गर्ने किसानलाई पनि रोग लाग्यो, त्यही हातले प्रयोग गर्ने, मास्कहरूको प्रयोग नगर्ने लगायत होइन।
हजुर, रोग लाग्यो, हजुर हजुर,
अर्को चाहिँ अब खाने उपभोक्तालाई पनि समस्या हुने भयो होइन।
समस्या
यसलाई नियन्त्रण गर्न त जरुरी छ।
छ, हजुर
यतातर्फ वडाले के योजनाहरू बनाउँदै हुनुहुन्छ कि? नगरको पनि मैले हाकिम सँगसँगै कुराकानी गरेको थिएँ, कार्यक्रम अगाडि बढाउँदैछु त्यो भन्दै हुनुहुन्थ्यो, के छ?
हजुर हजुर। यो वडाबाट चाहिँ यसमा चाहिँ अहिले तत्काल चाहिँ त्यसको होइन छलफल भइरहेको छैन।
हजुर।
नगरपालिकाले चाहिँ यसलाई अब विषादी मुक्त क्षेत्र चाहिँ अब हाम्रो नगरपालिका बनाउनुपर्छ भनेर चाहिँ हाम्रो नगरसभामा लगभग होइन यस विषयमा कुरो उठेकै हो।
हजुर
र अहिले चाहिँ भनेको हाल अब यहाँ कृषकहरूले पनि कतिपयले चाहिँ बुझ्नु भएको छैन नि त, जस्तै विषादी प्रयोग गर्दाखेरि कति असर हुन्छ भन्ने विषयमा अब उहाँ चाहिँ त्यति जानकार नभएकोले गर्दाखेरि अहिले चाहिँ त्यो अब थाहा चाहिँ छ लाउनु हुँदैन, यसले असर गर्छ भन्ने थोर बहुत थाहा छ, तर अब त्यसले कति हदसम्म चाहिँ असर गर्छ भन्ने कुरामा थाहा नभएकोले गर्दाखेरि अहिले नै चाहिँ अब यो नियन्त्रण भइहालेको छैन।
हजुर हजुर
र वडाले चाहिँ ल प्रयास हाम्रो चाहिँ होइन, जब हामी जानेसम्म हामीले अब व्यक्तिगत रूपमा यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ, किनभने यसले चाहिँ अब पछि गएर तत्कालीन असर नदेखे पनि अब तपाईँको केही होइन समयपछि यसको असर चाहिँ पक्कै पनि हुन्छ नै भनेर चाहिँ हामीले जानकारी चाहिँ गराउने गरेको छ सर।
हजुर हजुर हजुर।
हजुर, अब हजुर हजुर हजुर
ए भनेपछि जस सचेतना चाहिँ यहाँहरूले गराउँदै हुनुहुन्छ। हजुर, म लगभग कुराकानीको अन्त्यमा आउँदै गर्दा होइन, अब यो संयोगले चाहिँ यो उद्घोषण तालिम होइन यहाँले दलित तथा अपाङ्गता परिवारको लागि गराउनु भयो र यसमा हामीलाई पनि प्रशिक्षकको रूपमा, सहजकर्ताको रूपमा यहाँहरूले बोलाइदिनु भयो, एकदमै खुसीको कुरा।
हजुर सर, हजुर हजुर हजुर
यसप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यही तालिमको सन्दर्भमा केही विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्दा उहाँहरू चाहिँ 3 घन्टासम्म पनि हिँडेर आउने पनि हुनुहुँदो रहेछ होइन, निकै गाह्रो रहेछ है यहाँको स्टुडेन्टहरूलाई पनि।
हजुर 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 सर, हजुर। अनि गाह्रो छ तपाईँ, किनभने यो अब यो हाम्रो भौगोलिक बनोटले गर्दाखेरि पनि अब अलिकति दुर्गम, अलिक भित्री भित्री होइन, जस्तै अब सडकहरू नपुगेको खण्ड त्यस्तो भएकोले गर्दाखेरि अब हिँड्नुपर्ने अवस्था पनि छ सर होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि 3 घन्टा लगभग त्योभन्दा ज्यादा पनि लगभग हिँड्ने विद्यार्थीहरू पनि हुनुहुन्छ होला। र यो हाम्रो जुन अहिले तपाईँहरूले अब हाम्रो यो उद्घोषण तालिम दिँदै हुनुहुन्छ होइन, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो चाहिँ किनभने भाइहरूको, भाइ बहिनीको विद्यार्थीको भविष्यमा चाहिँ एउटा किनभने यसलाई चाहिँ टेको दिने रहेछ कि अहिले यो उहाँहरूले चाहिँ पहिलोचोटि उहाँ लिँदै हुनुहुन्छ होइन।
हजुर
हामीले पनि यो लगभग नलिएकै हो। त्यहाँ म एक दिन सुरु दिन बस्दाखेरि मलाई पनि धेरै राम्रो लाग्यो र यसले चाहिँ अब एउटा किनभने पछि गएर हरेक कुरामा नै सपोर्ट गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर
र यहाँहरूले जुन यहाँ सहज गरिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो चाहिँ अब जुन कार्यक्रमको लागि चाहिँ हामीलाई पनि एकदम यो सिक्ने मौका पनि पायौँ हामीले पनि।
हस् हस् हजुर हजुर हजुर
त्यसको चाहिँ किनभने सेड्युलहरू कसरी बन्ने रहेछ होइन, यो यसको जस्तै अब सुरुमा चाहिँ कुन स्ट्यान्डमा हामी त त्यो अब त्यस्तो त हामी ट्रेनिङ त लिएको छैन होइन, र पनि हामी चाहिँ अर्ग्यानिक रूपमा केही पर्दाखेरि अर्ग्यानिक रूपमा दिन्छौँ।
हजुर।
तर यो तपाईँहरूले दिनुभएको यो प्रशिक्षणमा चाहिँ हामीले एक दिन बस्दाखेरि चाहिँ हामीले पनि केही कुरा चाहिँ हामीले अलिकति होइन सिक्यौँ भनौँ न सर, धेरै सिक्यौँ भन्ने चाहिँ मलाई लाग्छ। र यहाँहरूलाई पनि यो कार्यक्रम चाहिँ मा चाहिँ आउनुभएकोमा चाहिँ धेरै खुसी र यहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस् हजुर, हाम्रो लागि त झन् खुसीको कुरा होइन, यहाँले निमन्त्रणा गरिदिनु भयो, आफ्नो ज्ञानहरूलाई बाँड्न पाइयो होइन।
हजुर हजुर
म कुराकानीको अन्त्यमा यहाँहरूसँग है म हाम्रो विष्णु सरलाई नै सोध्न चाहेँ कि अब आगामी वर्षमा के
हजुर।
हजुर,
कस्ता विषयवस्तु प्राथमिकता राखेर यहाँहरू काम गर्दै हुनुहुन्छ वार्ड नम्बर 14मा?
आगामी वर्षको लागि त अब त्यही सकेसम्म यस्तो भौतिक पूर्वाधारमै विशेष जोड दिएका छौँ हामीले। विशेष गरेर यो लक्षित वर्गको कार्यक्रमहरू कति कस्तो हुँदछ भने त्यसको फिडब्याक कस्तो आउँछ। अब कति कार्यक्रमहरू अब जस्तै तालिमहरूको व्यवस्था गर्यो, सिपमूलक, अब यहाँ जनतालाई सोध्यो भने सिपमूलक आयमूलक भनेर भन्ने कुरा गर्छन्।
हजुर
एउटा सिपमूलक कार्यक्रम सञ्चालन गर्न निकै पैसा लाग्छ। अनि त्यसैले गर्दाखेरि अब यी चाहिँ जस्तै यो अहिले आयोजना गरियो यो उद्घोषण तालिम, यस्ता खालकै कार्यक्रम बरु थोरै तिनो रकममा हुने खालका र लक्षित वर्गहरूलाई पनि विभिन्न शीर्षकहरूलाई एकै ठाउँमा समेटेर 5-6वटा छवटा वर्गमा हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
तिनीहरूलाई 2-3वटा चाहिँ एउटै शीर्षकमा समेटेर कम पुँजीमा थोरै लागतमा ती कार्यक्रमहरू गरेर बढी चाहिँ भौतिक पूर्वाधारमै खर्च गरौँ भन्ने हिसाबले त्यता नै गएका छौँ। त्यस किसिमको छलफल हाम्रो भइसकेको छ, वडाको सिलिङ पनि आइसकेको छ, हामीले त्यसरी नै गरिसकेका छौँ। अब त्यो नगरसभाले अनुमोदन गर्न मात्रै बाँकी रहेको छ, त्यस्तो अवस्था छ।
ए हस्, हस्, यहाँहरू दुवैजनालाई व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुर दर्शकबिन, हामीले भर्खरै मात्र कुराकानी गरिसकेका छौँ। 5जना व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। वडा सदस्य विष्णु प्रसाद आचार्य, यसै गरी कमल कुमार राई, वडा सदस्यहरू कोपिला अधिकारी, मनमाया मिजारसँग मैले कुराकानी गरिसकेको छु भने सामाजिक परिचालक यमुना लुइटेल म्याडमसँग कुराकानी गरेँ र वडा अध्यक्ष बलबहादुर समालसँग अगाडि नै कुराकानी गरिसकेको छ र वडा सचिव आनसिंह धामीसँग हामी पछि कुराकानी गर्नेछौँ। र फेरि एकपटक उद्घोषण तालिमको अवसरको लागि सम्पूर्ण वडा टिमप्रति हार्दिक आभार प्रकट गर्दै बाँकी कुराकानी फेरि पनि हामी लिएर आउनेछौँ भन्दै आजको लागि यो कार्यक्रम हेलो सूर्योदयमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। आइतबार र सोमबार रेडियो फिकलको तरङ्गमा प्रसारण हुन्छ भने पेजमा हामी अन्य प्रसङ्गहरू हालिरहेका हुन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो। हस् त, नमस्कार।